साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्घारो कृषि गतिविधि।
काठमाडौँको भृकुटी मण्डपमा पुस 15 गते च्याउ मेला तथा परिकार महोत्सव सम्पन्न भएको छ। आम मानिसमा च्याउको उपयोगिता, यसको फाइदा र अर्थतन्त्रमा यसले पुर्याउने योगदान बारेमा जानकारी दिने उद्देश्यले मेला आयोजना गरिएको थियो। च्याउ उत्पादक किसान संघ नेपाल, व्यावसायिक कीट विकास केन्द्र र बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको आयोजनामा भएको मेलामा विभिन्न थरीका च्याउ र परिकारहरू राखिएका थिए। कन्या च्याउ, गोब्रे च्याउ, सिताके च्याउ, राजा च्याउ, रातो च्याउ, गुच्छी च्याउ र च्याउबाट बन्ने मोमो, च्याउको छोइलादेखि च्याउको सुकुटीसम्मका परिकारहरू राखिएका थिए। 15 पुसमा किसानले राष्ट्रिय च्याउ दिवस मनाउँदै आए पनि सरकारले औपचारिक रूपमा च्याउ दिवसलाई राष्ट्रिय दिवसको मान्यता दिएको छैन। बागमती प्रदेशले भने 15 पुसलाई च्याउ दिवस मनाउने घोषणा गरेपछि विक्रम सम्वत 2076 सालदेखि प्रदेश स्तरमा किसानले च्याउ दिवस मनाउँदै आएका छन्। च्याउ दिवस तथा परिकार महोत्सवमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले च्याउको बिउमा आत्मनिर्भर हुने गरी सरकारले काम अघि बढाएको बताउँदै काभ्रेको खोपासीमा च्याउ स्रोत केन्द्र स्थापना गर्ने कार्य अघि बढिसकेको जानकारी दिनुभयो।
विगत लामो समयदेखि च्याउ खेतीमा निजी क्षेत्रको उल्लेखनीय योगदानको कारण आजको दिनमा नेपाल च्याउमा आत्मनिर्भर उन्मुखतर्फ रहेको हामीले पाएका छौँ। धेरै पत्र पत्रिकाहरू, सामाजिक सञ्जालहरूमा च्याउका विषयमा सन्दर्भहरू जोडिएका छन्। माग बढ्दो छ र यसको उत्पादन पनि दिनानुदिन वृद्धि हुँदै गइरहेको छ। तथापि समस्या चुनौतीहरू विविध छन्। माग तथा उत्पादनकै कारण चुनौतीहरू पनि थपिएका हुन्। यसलाई सकारात्मक रूपमा लिई चुनौती तथा समस्या समाधानतर्फ अग्रसर हुनुपर्छ। हामीसँग चुनौती आउँछ, त्यो चुनौतीलाई सामना गर्न सक्ने तागत हामी कृषि कर्म गर्ने मान्छेहरूले राख्न सकौँ। नेपालमा व्यावसायिक रूपमा कन्ये, गोब्रे, सिताके, पराले, ग्यानोडर्मा लगायतका च्याउहरूको खेती भइरहेको छ र बढी तापक्रम 40 डिग्री सेल्सियसमा पनि सहजै उत्पादन गर्न सक्ने दुधे च्याउ खेती प्रविधि विकास भएर व्यावसायिक खेती सुरु भइरहेको छ। यसका अलावा काभ्रेको खोपासीमा च्याउ शोध केन्द्रको स्थापनाको लागि डिपिआर सम्पन्न भई कार्य अगाडि बढेको छ। उक्त शोध केन्द्रको निर्माण पश्चात नेपाल गुणस्तरीय च्याउको बिउ उत्पादनमा पनि आत्मनिर्भर हुने मैले विश्वास लिएको छु। च्याउ खेतीबाट किसानहरूको आय आर्जन बढाउन, पोषणयुक्त खाद्य पदार्थको उपलब्धता बढाउन र निर्यातको सम्भावना पनि बढाउन सक्छ। तर यसका लागि सरकार, निजी क्षेत्र र किसानहरूको संयुक्त प्रयास आवश्यक छ। कृषि उद्यमीहरूलाई उद्यम सञ्चालन गर्न सहुलियत कृषि कर्जाका विषय धेरै आउने गरेको छ। यो अन्त क्षेत्रीय विषय रहेकोले यसका सम्बन्धमा सरोकार निकाय, राष्ट्र बैंक, अर्थ मन्त्रालयसँग आवश्यक समन्वय भइरहेको हुँदा यसको प्रभावकारी परिचालनमा ठोस कार्य हुने मैले अपेक्षा राखेको छु। च्याउ उत्पादनमा प्राविधिक दक्षता आवश्यक भएका कारण युवा मैत्री खेती हो र यसले वैदेशिक रोजगारबाट फर्केका युवालाई आकर्षित गर्ने र वैदेशिक रोजगारमा जाने युवालाई पनि स्वदेशमै रोक्न सक्ने व्यवसाय हो। युवा लक्षित युवा मैत्री कार्यक्रम तर्जुमाका निमित्त मन्त्रालयमा गृह कार्य भइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समुदाय वा निजी क्षेत्रको स्तरमा च्याउ उत्पादनलाई प्रवर्धन गर्न आवश्यक संरचना जस्तै आधुनिक सेड, जलवायु नियन्त्रण कक्ष र अन्य आवश्यक भौतिक संरचनाहरूको विकास र सुधारमा सहयोगको कार्यक्रमहरू आगामी वर्ष प्राथमिकतामा राखिने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जैविक विविधता भएको हाम्रो देशमा स्थान अनुरूपका उपयुक्त जातहरूको च्याउ उत्पादन गर्न सकिने प्रचुर सम्भावना छ। अत्यन्तै पौष्टिक र मूल्यवान जङ्गली च्याउहरू जस्तै गुच्छी च्याउ, धमिरे च्याउ, लेटी पोरस, यार्चा गुम्बा लगायतका च्याउहरूको पनि खेती प्रविधि विकास गर्न जरुरी देखिएको छ। विभिन्न च्याउहरूको खेती प्रविधि विकास भए पनि अहिलेसम्म आधिकारिक रूपमा च्याउको एउटा पनि जात सिफारिस हुन नसकिरहेको वर्तमान अवस्थालाई महसुस गरेर मैले नेपाल कृषि अनुसन्धान परिषदलाई जातीय विकास र स्थानयोग्य पौष्टिक र बहुमूल्य जङ्गली च्याउहरूको खेती प्रविधि विकास गर्न जोड दिनका लागि पनि मैले पहिले नै कुरा गरिसकेको छु र यसतर्फ अगाडि गर्न बढाउनका लागि पनि मैले आग्रह गरिसकेको छु। यस आर्थिक वर्षभित्र च्याउको खेतीका लागि सिफारिस जातहरू पञ्जीकरण गर्ने र गुच्ची च्याउ, धमिरे च्याउ, लेटी पोरस जस्ता बहुमूल्य र पौष्टिक जातहरूको पनि अनुसन्धान सुरुवात गरेको र ती जातहरूको बिजन उत्पादनमा सफलता हात परेको एवं खेती प्रविधि विकासका लागि काम भइरहेको जानकारी यहाँहरूमाझ राख्न चाहन्छु। अनुसन्धान पश्चात प्रसार कार्य गर्न कृषि मन्त्रालयले कार्ययोजना तय गर्ने प्रतिबद्धता समेत म यहाँहरूको माझमा व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले च्याउको विकास र विस्तारमा सरकारले सञ्चालन गरेका कार्यक्रम र राष्ट्रिय च्याउ दिवस घोषणाका लागि प्रक्रियामा रहेको उल्लेख गर्नुभयो।
च्याउ उत्पादक कृषकहरू, उद्यमीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ र यो हामी छैटौँ च्याउ महोत्सव आयोजना गरिरहँदाखेरि यहाँले जुन पूर्ववक्ताहरूले विभिन्न समस्याहरू आउनु भएको छ, करिब करिब हामी आत्मनिर्भरता उन्मुख रहेको विषय पनि आउनुभएको छ। त्यसको बावजुद हाम्रो यो च्याउ क्षेत्र पनि समस्यामुक्त छैन। यसमा खास गरी नयाँ नयाँ प्रविधिहरू हाम्रो हाइटेक स्ट्रक्चरमा हामी जान लागेको, यसको स्पनको रेगुलेसन हामीले गर्न जति गर्नुपर्ने त्यो नसकेको कुराहरू र च्याउलाई हेर्ने एउटा छुट्टै डेडिकेटेड निकाय पनि सरकारसँग अहिले नभएको अवस्था छ र हाइटेक स्ट्रक्चरहरूलाई रेगुलेट गर्ने सन्दर्भमा, त्यसै गरी भन्सार छुटको व्यवस्थाहरूको सन्दर्भमा पनि केही प्रावधानहरू अर्थ विधेयकमा उपस्थित भएका छन् र त्यसमा अब नेपालमै हाम्रो हाइटेकको स्ट्रक्चरहरू उत्पादन गर्नको लागि निजी उद्यमीहरू पनि आइसक्नु भएको छ। हाम्रो चाहिने आवश्यक च्याउदेखि लिएर अन्य विभिन्न तरकारीको लागि चाहिने उच्च प्रविधियुक्त हामीलाई जुन स्ट्रक्चरहरू चाहिन्छ त्यसको विकास, त्यसको उत्पादन हाम्रो नेपालमा पनि हुन लागिरहेको छ, त्यसलाई पनि प्रवर्धन गर्नुपर्नेछ र समग्रमा जुन च्याउ क्षेत्रमा देखिएका समस्याहरू छन् त्यसको समाधानको लागि माननीय मन्त्रीज्यू पनि यही हुनुहुन्छ र अहिले यसलाई पुस 15लाई राष्ट्रिय च्याउ दिवस घोषणा गर्नुपर्ने भन्ने जुन माग पनि आएको छ त्यसको हामी प्रक्रिया सुरु गरेका छौँ। तर अब राष्ट्रिय दिवस घोषणा गर्ने एउटा निश्चित प्रक्रिया हुन्छ, त्यसको विस्तृत रूपमा अध्ययन गर्ने र त्यसलाई चाहिँ हामी औचित्य पुष्टिसहित यो नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्नको लागि यसको प्रक्रिया आरम्भ हुने क्रममा रहेको पनि म यहाँ निवेदन गर्न चाहन्छु।
त्यस्तै कार्यक्रममा व्यावसायिक कीट विकास केन्द्रकी प्रमुख सावित्री बरालले च्याउको बिउ उत्पादनमा अनुदान तालिम प्रदान गरिएको बताउँदै अहिले च्याउमा ठूलो जागरण प्राप्त भएको भनाइराख्नुभयो।
सुरुका अवस्थामा यो एउटा जागरण ल्याउनको लागि, एउटा अभियान चलाउनको लागि नेपाल सरकारले विभिन्न किसिमका तालिमहरू दिने, विभिन्न किसिमका कार्यक्रमहरू, अनुदानमा च्याउका बिउहरू वितरण गर्ने, तालिमहरू सञ्चालन गर्ने, सेवा केन्द्रदेखि लिएर जिल्ला स्तरीय, केन्द्र स्तरीय तालिमहरू सञ्चालन गर्ने, यसरी अभियान गर्दै गर्दा आज हामी यो स्थितिमा आइपुगेका छौँ कि हामी अब च्याउ खानुपर्छ है भनेर एउटा चाहिँ ठुलो अभियान हामीले एउटा चाहिँ जनजागरण, एउटा चेतना फैलाउनु पर्ने र यो एक हदसम्म हामीले फैलाइ पनि रहेका छौँ।
कार्यक्रममा च्याउ खेती विकासका लागि भइरहेका प्रयास र आगामी दिनमा चाल्नुपर्ने कार्यक्रम बारेमा सहभागीहरूले आफ्नो भनाई राख्नुभयो। कार्यक्रममा च्याउ खेतीमा संलग्न कृषक एवं उद्यमीहरूलाई सम्मान गरिएको थियो। एनसी एग्रोटेकले च्याउमा आत्मनिर्भरमा सहयोग पुर्याउने उद्देश्यले किङ वेस्टर अर्थात् राजा च्याउ उच्च प्रविधिमा उत्पादन गर्दै आएको छ। यसको पौष्टिक महत्व बुझेका उपभोक्ताहरूले राजा च्याउ उपभोग गर्ने गरेको सञ्चालक दीपक प्रसाद नेउपाने बताउनुहुन्छ।
अहिले हामीले विदेशी एउटा किङ वेस्टर भन्ने विदेशी ब्रान्डको चाहिँ च्याउ ल्याएर नेपालमा राजा च्याउ भन्ने नाम राखेर नेपाललाई एउटा च्याउमा आत्मनिर्भर बनाउने भन्ने अभियानमा छौँ एउटा। त्यसपछि हामीले नेपालमा उत्पादन भइरहेका डल्ले च्याउहरू पनि उत्पादन गरिरहेछौँ, त्यो सबैले गर्नुहुन्छ। अनि यो राजा च्याउ चाहिँ हामीले सार्क कन्ट्रीमै एउटा इन्डस्ट्रीको रूपमा चाहिँ पहिलोचोटि नै स्थापना गरेका छौँ। त्यसपछि हामीले बाँस नेपाललाई चाहिँ सियो पनि बन्दैन भन्ने ठाउँमा एउटा बाँसलाई टुथपिक पनि बन्दो रहेछ, बाँसका सिन्का टुथपिकहरू, त्यो चिजमा चाहिँ बाँसलाई पनि टुथपिक पनि आत्मनिर्भर गराउने भन्ने अभियानमा लागेका छौँ। र अनि त्यसपछिको एउटा कार्बन डाइअक्साइड लेस कोइला भन्ने यसको वेस्टेजहरूबाट हामी त्यो कोइलालाई पनि विदेशैबाट आउँथ्यो, त्यो पनि हामीले नेपाललाई उत्पादन गरेर अहिले च्याउका र अनि बाँस, टुथपिक, चार किसिमको आइटमहरू अहिले नेपालमा हामी उत्पादन गरिरहेको छौँ। विदेशबाट आउनुभएका, विदेश जाने आउने गर्नुभएको मान्छेले यसलाई खोजी खोजी खाइराख्नु भएको छ। यो हाइजेनिक प्रविधिको र अर्ग्यानिक प्रविधिबाट उत्पादन भएको चिजले गर्दा र नेपालमा अलिकति हामीले आम नागरिकलाई भन्दा पनि होटलहरू, पार्टी प्लेसहरूमा यसको परिकारहरू बनाउन मिल्ने, च्याउको साइज ठुलो भएको हुँदा फेरि त्यहाँको डिमान्डलाई हामीले अहिले पुरा गरिरहेको छौँ विशेष गरी। र एक्सपोर्टको रूपमा पनि कतिपय देशबाट हामीलाई यसको मागहरू आइरहेको छ अनि कतिपय देशहरूमा सानो स्केलमा अरू मार्फत गइरहेको छ यो चिजहरू। अहिले एउटा सिजनल खेतीहरू हुन्छ प्राय बजारहरूमा, अरू तरकारीहरूमा भने यो चाहिँ हामी 365 दिन एउटा प्रविधिबाट निकालेको हुँदाखेरि अनि एक महिनादेखि 2 महिनाको बिचमा चाहिँ च्याउहरू लगातार निस्कँदा यसको तरकारीको अभावहरू यसले पुरा गर्ने, माछा मासुको चाहिँ परिकारहरू पनि यसले दिन सक्ने, पनिरका परिकारहरू पनि यसले दिन सक्ने हुँदाखेरि यसको बजारमा 365 दिनै सहज रूपमा चाहिँ हामी उत्पादन गर्ने बनाएको हुँदाखेरि यसको राम्रो अहिले प्रभाव भइरहेछ च्याउको। हामीले अहिले प्रत्यक्ष अप्रत्यक्ष गर्दा हामीसँग 200जना जति रोजगारमा हुनुहुन्छ, प्रत्यक्ष 100जना हुन्छ र अप्रत्यक्ष 100जना गरेर हामी 200जनालाई चाहिँ यो इन्डस्ट्रीले अटोमेटिक प्लान्ट भएको हुँदा मात्रै यहाँ अझै कम रोजगार भएको हो र फुल प्रोडक्सनमा गयो भने हामी 400-500सम्म रोजगार दिन सक्छौँ। अब विदेशमा यो असाध्यै महँगो छ यो च्याउ, किनभने हाइजेनिक प्रविधि र अर्ग्यानिक प्रविधिबाट उत्पादन भएको हुँदा नेपालको हकमा हामीले कुखुराको मासुको रेटमा, ब्रोइलर कुखुराको मासुको रेटमा चाहिँ 350को हाराहारीमा नेपालीहरूले सबैभन्दा सस्तो खाने मौका पनि हो यो। यति सस्तो च्याउ विश्वको अरू देशहरूमा प्रायः छैन। यो राजा च्याउ त एउटा इन्डस्ट्री मार्फत हाइटेक प्रविधिबाट निकाल्ने एउटा प्लान्टबाट हो होइन, अरू किसानहरूले यसलाई उत्पादन गर्नुभएको छैन। अनि सानो प्लान्ट, सानो लगानी र सानो प्रविधिबाट यो उत्पादन गर्न चाहिँ किङ वेस्टर सकिँदैन यो च्याउ चाहिँ। जसरी हामीले पाते च्याउहरू, डल्ले च्याउहरू अनि सिताके च्याउहरू सानो प्रविधि, सानो लगानी र साना किसानहरूले उत्पादन गर्न सक्छौँ भने राजा च्याउ हाइटेक प्रविधि भएको हुँदा यो चाहिँ सानोतिनो लगानीबाट भन्दा पनि यसलाई ठुलो लगानीको रिस्क लिएर मात्रै यो कृषिमा लगानी गर्नुपर्ने। अब हाम्रो सुरुमा 25 करोडबाट लगानी गरेको अहिले 35 करोडको हाराहारीमा पुगिसकेको छ। अनि यसको फुल प्रोडक्सनमा हामी जाने भने 50 करोडसम्म लगानी गर्नुपर्ने हुन्छ। आम्दानी अहिलेसम्म हामीले बिजुली बत्ती स्टाफहरूलाई तिर्नुपर्ने र फ्याक्ट्री चलाउने मात्रै रनिङ भइरहेको छ, किन हामी फुल प्रोडक्सनमा जानलाई सकिरहेको छैनौँ। विभिन्न ब्याङ्किङ प्रोसेस होला, राज्यका प्रविधिले गर्दा होला। अब अहिलेसम्म राज्यबाट हामीले बिजुलीका छुटहरू, बिमाका छुटहरू, अनि भन्सारमा केही चाहिने कच्चा पदार्थका छुटहरू, अनि सहज रूपमा कालीमाटीमा हामीले एउटा सटरको अवस्था पनि अहिलेसम्म 3 वर्षदेखि नपाएको अवस्थाले गर्दा हाम्रो बजारमा हामी आफै बेच्न पाउने एउटा स्टल कालीमाटीमा पायो भने बल्ल यसको फुल प्रोडक्सन जाने हाम्रो माग पनि छ। किसानहरूको त हामीले बाई प्रोडक्ट लिइदिने हो होइन, किसानहरूसँग हामीले काठको धुलो लिन्छौँ, साना चिनी मिल बकासहरू सबै चाहिँ किसानहरूको चाहिँ हामी बाई प्रोडक्ट लिन्छौँ भने अनि बजार भनेको हामी अब भाटभटेनी सुपर मार्केटहरू, कालीमाटी बजारहरू भयो, त्यसपछि बिग मार्टहरू भयो, अनि कृषि मार्टहरू छ नि, त्यो बजारहरूमा हामी चाहिँ नेपालका सबै प्राय सिटीहरूमा अहिले हामी सप्लाई गरिसकेका छौँ।
त्यस्तै मेलामा mushroom seed and research centre प्रालीले कन्या, सिताके, रातो च्याउ खेतीको अलावा बिउ उत्पादन र च्याउ सम्बन्धी अध्ययन अनुसन्धान गर्दै आइरहेको सञ्चालक आकाश बाडेले जानकारी दिनुभयो। साथै उहाँले स्वस्थकर एवं अर्ग्यानिक च्याउ उत्पादन र उपभोगमा जोड दिनुपर्ने भनाइ राख्नुभयो।
हामीले विशेषतया कन्ने, गोब्रे, सिताके, रातो च्याउ लगायतका बिउहरू उत्पादन गर्छौँ भने ती कन्ने, सिताके र रातो च्याउ हामी व्यावसायिक रूपमा उत्पादन गरेका छौँ। हालसालै हामीले इनोकी च्याउ पनि हामी मेलामा प्रदर्शनमा राखेका छौँ भने यो ल्यान्समेन मसरुम पनि राखेका छौँ। साथसाथै हामीले यो रातो च्याउको चिया र ज्ञानोको चिया त्यो पनि हामीले यो खुवाउन लागिरहेका छौँ भने साथसाथै हामी यो खाजाको स्थलमा हामीले मसरुमको मोमो, मसरुमको पकौडा, मसरुमका विभिन्न प्रकार हामीले राखेका छौँ। यसरी हामीले च्याउ खेती, च्याउको बिउ उत्पादन, च्याउको परिकार र च्याउ सम्बन्धी अध्ययन अनुसन्धान गरेका छौँ। यो अहिले हामी एउटा लन्च गर्दैछौँ। हामीले कनी च्याउमा नेपालमा पहिलोचोटि हामीले हाइब्रिडाइजेसन गर्न सफल भएका छौँ। नास र हामी एमएसएन मसरुम सिड नेपाल र नासको संयुक्त हाम्रो काममा हामीले कोलाबोरेसनमा हामीले कनी च्याउमा हाइब्रिड बिउ निकालेका सफल भएका छौँ। यो पनि हामीले प्रदर्शनमा राखेका छौँ। नेपालमा च्याउको अवस्था राम्रो हुने गइरहेको छ। पहिलाको तुलनामा च्याउ खाने बानीको विकास भइसकेको छ भने अब तुलना गर्ने हो भने चाइनामा एक वर्षमा एकजना मान्छेले 15 किलो च्याउ औसतमा खान्छन् भने अझै पनि नेपालमा एकजना व्यक्तिले सरदरमा 400 ग्रामभन्दा कम च्याउ खान्छन्। त्यसकारण हामीसँग चाइना र जापानभन्दा हामी पछाडि छौँ स्वास्थ्यमा, स्वास्थ्य दृष्टिकोणले, दिमागको दृष्टिकोणले हामी पछाडि छौँ। किनभने हामी तुलनात्मक रूपमा हामी च्याउ कम खान्छौँ। यसरी हामीले न्यानो च्याउको उपभोगमा हामीले वृद्धि गर्नु आवश्यक हामीले ठानेको छु। तैपनि अब बिस्तारै रूपमा च्याउ सम्बन्धी जागरण आइरहेको अवस्थामा हामीले अब हामी किसानलाई पनि विभिन्न च्याउहरू पनि उत्पादन गरेका छौँ। अहिले हामीले नेपाल कन्ने र गोब्रेमा हामी आत्मनिर्भर भइसकेका छौँ लगभग लगभग। अब हामी सिटाके र अरू च्याउमा हामी आत्मनिर्भर हुन बाँकी छ। यसै कारण हामीले मसरुम सिड नेपालले हामी अहिले पनि विभिन्न जिल्लाका र साथ मान्छेहरूलाई बोलाएर हामीले वर्षेनी प्रत्येक महिनामा असोजदेखि माघ फागुनसम्म हामी प्रत्येक महिनामा हामी सिटाके च्याउको व्यावसायिक रूपमा खेती तालिमहरू सञ्चालन गरिरहेका छौँ। उहाँहरूले व्यावसायिक रूपमा सिटाके च्याउ खेती गर्ने हो भने हामी सिटाके च्याउमा पनि आत्मनिर्भर हुन अग्रसर हुन सक्छौँ। यसमा कति च्याउको मामलामा हामी कहिलेकाहीँ भाउ उतार चढाव हुने समस्या छ भने कहिले बिक्री कम हुने अवस्थाहरू छ। गोब्रे च्याउमा पनि लागतभन्दा कम मूल्यमा बिक्री गर्ने अवस्था छ कन्ने र गोब्रेमा, तर सिटाके च्याउमा चाहिँ अझै हामी उत्पादन पुगेको छैनन्। कहिले बढी उत्पादन हुन्छन्, कहिले उत्पादन कम हुने भएको हुनाले, फ्लक्चुएट धेरै भएको हुनाले सिटाके च्याउ कहिलेकाहीँ आज 1 किलो भयो भने भोलि 50 किलो अथवा 30 किलो हुने अवस्था आएको हुनाले चाहिँ फ्लक्चुएट भएको कारणले सिटाके च्याउमा बजारको समस्या छ। तर हामीले उत्पादनलाई वृद्धि गर्ने हो भने, अझ यसलाई नियमित रूपमा उत्पादन गर्ने हो भने सिटाके च्याउमा राम्रो पनि बजार हुनसक्छ। राज्यले समर्थन मूल्य तोकिदियो हुने, तर त्यो अवस्था छैनन्। बेसी हेर्नु हो भने किसानले लागत मूल्यभन्दा कम बेच्नु आवश्यक छैन। के गरी लागत मूल्यभन्दा कम भयो भने राज्यसँग उसले पैसा लिन पाउँथ्यो, तर नेपाल त्यस्तो छैनन्। हामीले विगतमा कन्ने च्याउ पनि किलोको 35 रुपियाँले 40 रुपियाँले बेचेको हाम्रो अझै हामीले सम्झना छ। त्यो अवस्था हामी धेरै किसानहरू घाटामा गए। पोहोर साल पनि 6-7 महिना रेगुलरै भाउ घट्यो, लागत मूल्यभन्दा कम हुँदाखेरि यो वर्ष चाहिँ अब धेरै किसानहरू कम मात्र फेरि फर्केका छन्। 10 जनामा लगभग 1 2 जना चाहिँ किसानहरू हराएका छन्। अहिले नियमित रूपमा च्याउ खान आवश्यक छ। नियमित रूपमा च्याउ खान के भयो भन्दाखेरि हामीले नियमित रूपमा च्याउ सेवन गर्ने हो भने हाम्रोमा विभिन्न रोगहरू लाग्ने भने चाहिँ हाम्रो शरीरमा चाहिँ रोगसँग लड्ने क्षमताहरू बढाउँछ। हाम्रो शरीरमा चाहिँ विभिन्न हामी मासु खान्छौँ, विभिन्न प्रडक्ट खान्छौँ, शरीरमा चाहिँ विभिन्न विकारहरू जम्मा हुने गर्छ र च्याउले चाहिँ त्यसलाई चाहिँ हामी डिटक्सिफिकेसन, शरीरमा भएका विषाणुहरूलाई बाहिर फाल्ने काम गर्छन्। दिसा पिसाब खकारको माध्यमबाट बाहिर फाल्नेहरू काम गर्छ त्यो च्याउमा भएका विभिन्न तत्त्वहरूले गर्दाखेरि। यसरी हामी च्याउ सेवन गऱ्यौँ भने एन्टी विषाक्त हुन्छन् च्याउमा, होइन, क्यान्सर हुने भन्ने पनि छन्। यसरी हामी स्वस्थ रहनुको लागि हामी नियमित रूपमा च्याउ खान आवश्यक छ भन्ने बुझ्दै गएको हुन्छ कि नेपालीहरूले आम निवासमा। राष्ट्रिय च्याउ सेवन दिवसको अवसरमा सम्पूर्ण मानिसहरूलाई नियमित रूपमा च्याउ सेवन गरौँ, अर्ग्यानिक प्रडक्टहरू बनाउँ। उदाहरणको लागि यहाँ तपाईँले शरीरमा देख्न सक्छ, मेरा सम्पूर्ण च्याउहरू अर्ग्यानिक हुन्। सबैमा हामीले काठको मुढा काठको ठुलोमा उत्पादन गरेका छौँ। जस्तै काठको मुढामा हामीले सिटाके गरेका छौँ भने काठको ठुलोमा पनि सिटाके गरेका छौँ। त्यसै ल्यान्समेन मसरुम, वेस्टर्न मसरुम अनि ल्यान्समेन इनोकी टाके सम्पूर्ण कुराहरू हामी काठको ठुलो र काठको मुढामा गरेको हुनाले स्वयं पनि अर्ग्यानिकै हो। किन भन्दाखेरि हामी न रुखमा कसैले विषादी सर्छ न युरिया मल सर्छ र काठको ठुलोमा कसैले के गर्छ, त्यही भएर सम्पूर्ण अर्ग्यानिक रूपमा पूर्ण रूपमा अर्ग्यानिक प्रडक्टहरू हामी सेवन गर्नु आवश्यक छ र किसानहरूलाई पनि उत्पादन गर्ने बेलामा अर्ग्यानिक प्रडक्टलाई बढी जोड दिउँ र रासायनिक विषादी प्रयोग नगरौँ र पूर्ण रूपमा अर्ग्यानिक र प्राकृतिक रूपमा खेती गर्न सुझाव दिन चाहन्छु।
महोत्सवमा किसानका साथै च्याउ सम्बन्धी अध्ययन गर्न चाहने विद्यार्थी, शिक्षक, अनुसन्धानकर्ता एवं विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपालमा हाल च्याउ खेतीमा करिब 35,000 किसान आबद्ध रहेको सङ्घले जनाएको छ। नेपालभरि विभिन्न जातको च्याउ उत्पादन र यसको कारोबार करिब 15 अर्ब रुपियाँ हाराहारीको रहेको च्याउ उत्पादक किसान सङ्घका अध्यक्ष सन्तोष कार्कीले जानकारी दिनुभयो। सङ्घका अनुसार नेपालमा 70 जिल्लामा च्याउ खेतीको विस्तार भएको छ भने 40 जिल्लामा व्यावसायिक उत्पादन हुने गरेको छ। नेपालमा अहिलेसम्म च्याउको बिउ उत्पादन गर्ने ल्याबको संख्या 67 रहेको सङ्घले जनाएको छ।